काठमाडौँ उपत्यका सहित देशैभरि भारी वर्षा भएको छ। जल तथा मौसम पूर्व अनुमान महाशाखाको अनुसार काठमाडौँ उपत्यका सहित बर्दिया, बारा, सर्लाही, धनुषा, मकवानपुर, कास्की, बाँके, कैलाली, कञ्चनपुर लगायत जिल्लामा भारी वर्षा भएको छ। वर्षासँगै काठमाडौँ उपत्यका लगायत देशभरि नदीहरूमा जलसतह बढ्दो क्रममा रहेको छ। काठमाडौँ उपत्यकाको बुढानीलकण्ठ, सुन्दरी जल, नगरकोट र आसपास भारी वर्षा भएका कारण नदीहरूको जलसतह बढिरहेको छ। विष्णुमती किनारका सडकसम्म नै बाढी पुगेको छ। सडक किनारका घर र पसलभित्र समेत पानी पसेको छ। सामाखोसी क्षेत्र डुबानमा परेको छ। घर, विद्यालय लगायत संरचना जलमग्न भएका छन्। धोबी खोला, मनोहरा लगायतमा जलसतह सतर्कता तहमा पुगेकाले नदी तटीय क्षेत्रमा विशेष सतर्कता अपनाउन आग्रह गरिएको छ। नदी किनारको सडकबाट यात्रा गर्नेहरूलाई उच्च सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभाग बाढी पूर्व अनुमान महाशाखाले आग्रह गरेको छ। त्यस्तै बाढीले कैलालीका विभिन्न स्थान डुबानमा परेका छन्। कैलालीको पूर्व क्षेत्रमा पर्ने भजनी र कैलाली गाउँपालिका बाढी प्रभावित भएको कैलाली प्रहरीले जनाएको छ। भजनी नगरपालिकाको वडा नम्बर 2, 3 र 6 का बस्तीहरूमा कान्द्रा नदीको पानी पस्दा दर्जन बढी घर डुबानमा परेका छन्। त्यस्तै बबई नदीको चेपाङ, बर्दियाको बाढी मापन केन्द्रमा जलसतहले खतरा तह पार गरेको छ। त्यसैगरी कमला नदी सिन्धुली रानी बासको जलमापन केन्द्रमा जलसतहले सतर्कता तह पार गरेको छ। त्यहाँ पनि तल्लो तटीय तथा डुबान हुने क्षेत्रहरूमा सतर्कता अपनाउन आग्रह गरिएको छ। दामको लमही, भालुवाङ, कुसुम र आसपासमा पनि ठूलो पानी परेको छ। पश्चिम राप्ती नदीको बहाव बढ्ने र सतर्कता आसपास पुग्न सक्ने भएकाले राप्ती र यसका सहायक नदीमा बाढीको जोखिम छ।